नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसदको गतिरोध अन्त्यका लागि सभामुख प्रमुख सचेतक बीचको छलफल निष्कर्षविहीन, सत्तापक्ष र प्रतिपक्ष दुवैको पुरानै अडान, उपाय खोज्ने प्रयास नै भएन।
नीति तथा कार्यक्रम प्रस्तुत गर्न अवरोध नहुने प्रधानमन्त्री प्रचण्डको विश्वास। संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री सकारात्मक रहेको कांग्रेसको भनाई।
नेकपा एमाले र माओवादी केन्द्रले मधेस प्रदेश सरकारलाई दिँदै आएको समर्थनले फिर्ता, मन्त्रीहरूले दिए राजीनामा, जसपा नेपाल नेतृत्वको सरकार अल्पमतमा।
शीर्ष नेताहरूको प्रतिबद्धता बिना त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना गर्न नसकिने शिक्षा मन्त्रीको प्रश्नोक्ति। अतिक्रमित जग्गा फिर्ता गर्न पनि नसकिने उपकुलपतिको तर्क।
चालु आर्थिक वर्षको 9 महिनामा मुलुकको अर्थतन्त्र सुधार उन्मुख रहेको राष्ट्र बैङ्कको तथ्याङ्क, अधिकांश सूचकहरू सकारात्मक, विदेशी मुद्रा सञ्चित 22.7%ले बढ्यो।
दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले चुनावको लागि ल्याए केजरीवालका 10 ग्यारेन्टी। देशभित्र 24 घण्टा बिजुली, चीनको कब्जामा रहेका सबै भूभाग फिर्ता ल्याइने।
र इन्डियन प्रिमियर लिगमा रोयल च्यालेन्ज बेङ्गलोरको प्लेअफ सम्भावना कायमै, 188 रनको लक्ष्य पछ्याएको दिल्ली 19.1 ओभरमा अल आउट हुँदै 48 रनले पराजित।
अब समाचार विस्तारमा। संसदको गतिरोध अन्त्य गर्ने प्रयासमा सभामुख देवराज घिमिरे र प्रमुख सचेतकहरूबीचको छलफल पनि बिना निष्कर्ष सकिएको छ। आइतबार सिंहदरबारमा कानून मन्त्री पदम गिरी सहित प्रमुख दलका प्रमुख सचेतकहरूको बैठकमा पनि कांग्रेसले संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान दोहोऱ्याएपछि बैठक बिना निष्कर्ष सकिएको हो। बैठकमा कांग्रेस उप प्रधानमन्त्री लामिछानेको सहकारी ठगीबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडानमा टसमस भएन भने सत्ता पक्षले समिति बनाउनु कानुन सम्मत नभएको पुराने रटान लगाएपछि सहमतिको प्रयास विफल भएको छ।
कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ सकेसम्म सहमतिको बाटोबाट अगाडि बढाउँ भनेर उहाँले चाहिँ जुन बैठक आयोजना गर्नुभएको थियो, सबै सहभागी साथीहरूले आफ्ना आफ्ना विचारहरू राख्नुभयो र खास गरी सरकारले चाहिँ 1 गतेको जुन सङ्घीय संसदको बैठकमा नीति कार्यक्रम प्रस्तुत गर्नका निम्ति सरकार सम्पूर्ण रूपले तयारी अवस्थामा छ। त्यसका निम्ति सरकारले आवश्यक सम्पूर्ण कामहरू गरिसकेको छ। हामीलाई के विश्वास छ भनेदेखि प्रमुख प्रतिपक्षी दलले विगतमा जुन विषयहरू उठाउँदै आइरहेको छ त्यो आफ्नो ठाउँमा त्यो छलफलको विषय बन्न सक्छ, तर सहकारीहरूको चाहिँ छानबिन गर्नका निम्ति संसदमा समिति नै बन्नुपर्छ भनेर जहाँ जहाँ सहकारीमा समस्या छन् त्यहाँ त्यहाँ छानबिन गर्नका लागि संसदभित्र समिति बन्नु पर्यो।
संसद भनेको प्रतिपक्षको हो, भनेको प्रतिपक्ष बाहेक अरूको होइन भने होइन। फेरि संसद प्रतिपक्षलाई बढी चाहिन्छ अनि सत्ता पक्षले सरकारले संसद अवरुद्ध हुने स्थिति निर्माण गरेर प्रतिपक्षका माथि न्याय गरिराखेका छैन भन्ने पनि कुरा हो। र अहिले चाहिँ त्यो के भने हामीले सरकारसँग आफ्नो कुरा भनेका छौँ, त्यही कुरा यहाँ पनि भन्यौँ र मलाई अहिले पनि विश्वास छ भोलि दिउँसोसम्ममा सरकारले सत्तापक्षले संसदीय छानबिन समिति गठन गर्ने कुरालाई अगाडि ल्याएर आउनेछ। किनभने संसदले गर्ने काम नै त्यही हो, जनताका जल्दाबल्दा विषयमा प्रश्न उठाउने, छलफल गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउने।
संसदीय छानबिन समिति त्यो पनि गृहमन्त्रीमाथि नबनिकन धेरै कुरा अगाडि जान सक्दैन भन्ने गरीको उहाँहरूको प्रस्तुति आज पनि रह्यो। यहाँहरूलाई हामी प्रश्न पार्न चाहन्छौँ। हामीले प्रमुख प्रतिपक्षलाई आग्रह पनि गऱ्यौँ, समिति उहाँहरूले कोसँग माग गर्नुभएको, समिति उहाँहरूले सरकारसँग माग गर्नुभएको, समिति बन्छका माग के गर्नुभएको छ भने संसदीय छानबिन समिति भन्नुभएको छ, तर कोसँग माग गर्नुभएको छ भने सरकारसँग। कुन कानुनको कुन दफा बमोजिम यो समिति बन्छ, कुन नियम बमोजिम बन्छ, त्यो व्यवस्था कहाँ छ? हिजो नेकपा एमाले
विगतमा जसरी पनि त्यस्तै होला नि।
त्यो विगतमा के भनेको थियो?
नियम 180 बमोजिमको भन्नुभयो।
नियम 180 बमोजिम।
1 गते नेपाल सरकारले सरकारको नीति तथा कार्यक्रम महामहिम राष्ट्रपतिज्यूबाट त्यो जो गर्नुपर्ने छ त्यसका विषयमा अलिकति छलफल भयो र त्यो हामी सबैको सरकारको र महत्त्वको विषय हो। त्यसमा मलाई लाग्दैन त्यहाँनिर केही संसदीय असंसदीय केही गतिविधि हुन्छन् भन्ने मलाई लाग्दैन र त्यो हुँदैन पनि। त्यस पछाडि भनेका कुरा अब जो संसदमा एउटा प्रमुख प्रतिपक्ष जुन आन्दोलनको रूपमा उठाएको विषय छ त्यो विषयमा हामी संवादमा छौँ, छलफल गरिरहेका छौँ। उहाँहरूले जे भन्नुभयो त्यो नै भन्ने कुरा त अब मेरो गोरुको 12 टक्का भन्ने हुँदैन, तर पनि संवादबाट टुङ्ग्याउनु पर्छ र संवादमा यो सबै समस्या समाधान हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। संवाद चलिरहेको छ, यो सदन सुचारू हुँदै जान्छ।
संसदमा कसरी अगाडि बढ्ने, अर्को छानबिन समिति गठन गर्ने कि नगर्ने, र अर्को एउटा चाहिँ जबरजस्त कुरा के छ भने देशको बहालवाला गृहमन्त्रीज्यूले, देशको बहालवाला प्रधानमन्त्रीले नै जीबी राईलाई भगाए भन्ने कुरा आरोप लगाउनु भएको छ। जीबी राईलाई यदि प्रधानमन्त्रीले भगाउनु भएको हो भने हामी आज सभामुखसँग पनि भनेका छौँ, देशको प्रधानमन्त्री पनि यही संसदको सदस्य हो, देशको गृहमन्त्री पनि यही देशको संसदको सदस्य हो। त्यो भएको हुनाले आज सभामुखलाई हामीले माग राखेका छौँ, यदि साँच्चै देशको प्रधानमन्त्रीले जीबी राईलाई भगाएको हो भने देशको गृहमन्त्रीले भनेको कुरा त हामीले विश्वास मान्नु पर्यो नि। त्यो भएको कारणले गर्दा गृहमन्त्रीलाई हामी आग्रह गर्न चाहन्छौँ।
दुवै पक्ष एकअर्कालाई गलाउने रणनीतिमा रहेसम्म यो प्रकरणले निकास पाउने संकेत अहिलेसम्म भने देखिएको छैन। मध्यमार्गी उपाय खोज्ने पहल कुनै पनि पक्षबाट हुन भने सकेको छैन।
यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बिना अवरोध प्रस्तुत हुने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस नेतृत्वसँग छलफल गरेपछि जेठ 1 गते नीति तथा कार्यक्रम बिना अवरोध प्रस्तुत हुने विश्वास व्यक्त गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरण छानबिन समिति नबनेसम्म संसद चल्न नदिने चेतावनी दिइरहेका बेला प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस नेतृत्वसँग गम्भीर छलफल गरेको र सोमबार बेलुकासम्म सरकारको नीति तथा कार्यक्रम सहज ढङ्गले अघि बढ्ने वातावरण बन्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले काङ्ग्रेससँग सहमतिको ढोका खोल्नका लागि आफूले गम्भीरतापूर्वक छलफल गरेको पनि स्पष्ट पार्नुभयो। आइतबार दिउँसो राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रमपछि प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँग अझै छलफल गरेर सोमबार बेलुकासम्म निष्कर्ष निकाल्ने बताउनुभयो।
मैले त्यही ढोका खोल्नकै लागि गम्भीरतापूर्वक नै प्रतिपक्षसँग आज कुरा भएको छ। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास भएको छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ।
यसैबीच काङ्ग्रेसले गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्न प्रधानमन्त्री सकारात्मक रहेको प्रतिक्रिया दिएको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको काङ्ग्रेसका नेताहरूसँगको बैठकमा प्रधानमन्त्री सहकारी प्रकरणको अनुसन्धान समिति बनाएर गर्न सकारात्मक रहेको काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो।
संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो। हामीले आफ्नो कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ, सकारात्मक नै कुरा गर्नुभएको। हामीले हाम्रो कुरो जे छ त्यो कुरालाई यथावत राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक कुरा गर्नुभएको छ। भोलि हाम्रो संसदीय दलको कार्य समितिको बैठक छ 1 बजे, 2 बजे हाम्रो संसदीय दलको बैठक छ। हामी अरू सबै विषयमा संसदीय दलमा निर्णय गर्छौँ। प्रधानमन्त्रीले सकारात्मक कुरा गर्नुभएको छ, सकारात्मक कुरा गर्नुभएको छ प्रधानमन्त्रीले। हाम्रो भोलि 2 बजे संसदीय दलको बैठक छ। हामी अरू निर्णयहरू संसदीय दलको बैठकबाट गर्छौँ।
प्रमुख सचेतक लेखकले सोमबार बस्ने काङ्ग्रेस संसदीय दलको बैठकबाट थप निर्णय गर्ने पनि बताउनुभयो।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन नगरेसम्म सदन चल्न नदिने भनेपछि सरकारलाई संसदमा नीति तथा कार्यक्रम पेश गर्न र पारित गराउन अप्ठ्यारो पर्ने देखिएको छ। संसदीय छानबिन समिति गठनलाई प्रतिष्ठानी बनाएको काङ्ग्रेसले आफ्नो विरोधलाई थप आक्रामक बनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता परिवर्तन गरेपछि प्रतिपक्षमा थचारिएको नेपाली कांग्रेस सत्ता समीकरण बिथोल्ने सबै बाटो बन्द भएपछि आक्रामक प्रतिपक्षको रूपमा प्रस्तुत भइरहेको छ। कांग्रेसको बलमा प्रधानमन्त्री पद टिकाएका पुष्पकमल दाहाल प्रचण्डले एकाएक सत्ता परिवर्तन गरेपछि रन्थनिएको कांग्रेस 1.5 महिनाको अवधिमा प्रचण्ड नेतृत्वको सरकार ढाल्न कहिले ओली फकाउने त कहिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नेतृत्वको रासोपालाई प्रधानमन्त्रीको अफर दिनेदेखि एमाले माओवादीको समीकरण तोड्न माधव कुमार नेपाल र उपेन्द्र यादवलाई प्रधानमन्त्रीको अफर गर्नसम्म भ्याइसकेको भनिएको छ। तर तत्काल सत्ता गठबन्धन भत्काउने उपाय नदेखेपछि सहकारी प्रकरणका आरोपी भन्दै गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन नगरेसम्म सदन चल्न नदिने अडानमा कांग्रेस छ। आफ्नो मागलाई सरकारले पेलेरै जाने संकेत पाएको कांग्रेसले थप सशक्त रूपमा प्रस्तुत हुन गृहमन्त्री लामिछाने जोडिएको सहकारी प्रकरणको अनुसन्धान प्रतिवेदन आफ्ना सांसदहरूको खल्तीमा राखिदिएको छ। यो विषयलाई थप आक्रामक बनाउन आफ्ना नेता तथा कार्यकर्ताहरूलाई एक हिसाबले प्रशिक्षण नै दिएको छ। कांग्रेसको अडान र सत्तापक्षको हटबीच चेपुवामा परेका प्रधानमन्त्री प्रचण्ड संसद खुलाउने प्रयासमा लागे र आइतबारको कांग्रेससँगको बैठकपछि कांग्रेसको मागप्रति प्रचण्ड केही लचिलो बन्दै सोमबार बेलुकासम्म सहमति जुट्ने बताए। गृहमन्त्रीको मुद्दाले सरकार नै गलाउने रणनीतिमा छ कांग्रेस। सार्वजनिक मञ्चदेखि सदनसम्म रणाको मचाएको कांग्रेसले यो मुद्दालाई थप पेचिलो बनाउने रणनीतिमा छ। सभामुखलाई समेत लपेटेर कांग्रेसले सदन तताउने पक्का छ। सदनमा माग सम्बोधन नभए कांग्रेसले कस्तो रणनीति लिन्छ भन्नेमा आम चासो छ। सहकारी प्रकरणमा कांग्रेसले सहकारी पीडितको मात्र नभई आम सर्वसाधारणको समेत ध्यान खिच्न सफल भएको छ। सत्तारूढ दल र विपक्षी कांग्रेसबीच संसदीय समिति गठनलाई लिएर टकराव बढ्दै गर्दा सरकारले नीति तथा कार्यक्रम र बजेटका लागि कुन विधि अपनाउँछ यकिन छैन। दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपतिले पेश गर्ने नीति तथा कार्यक्रममा पारित गरेपछि मात्रै सरकारले आगामी आर्थिक वर्षका लागि बजेट पेश गर्ने प्रचलन छ। सरकारले जेठ 15 मा बजेट पेश गर्ने संवैधानिक व्यवस्था छ। जेठ 1 गते नीति तथा कार्यक्रम ल्याउने घोषणा गरेको सरकारलाई 15 गतेभित्र बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता छ। तर सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गरिरहेको प्रतिपक्ष आक्रामक बनेको मात्र छैन, आफ्ना मागबाट पछि हट्न नसक्ने अडानमा छ। यस्तो अवस्थामा प्रधानमन्त्रीले कांग्रेसको माग र गृहमन्त्री लामिछानेको अडानलाई कुन बिन्दुमा लगेर टुङ्ग्याउला हेर्न बाँकी छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेकपा एमाले र माओवादी केन्द्रले मध्य प्रदेश सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिएका छन्। जसपा नेपालमा आएको विभाजनपछि उसका मुख्यमन्त्रीलाई सत्ताबाट हटाउने रणनीति अनुसार एमाले र माओवादीले सरकारले दिँदै आएको समर्थन आइतबार फिर्ता लिएका हुन्। दुवै पार्टीले आफ्नो मन्त्रीहरूलाई फिर्ता बोलाउँदै सरकारले दिँदै आएको समर्थन फिर्ता लिएको जानकारी प्रदेश प्रमुखलाई गराइसकेका छन्। एमालेबाट राजीनामा दिनेहरूमा सरोज कुमार यादव, राजकुमार लेखी, शत्रुधन सिंह, प्रमोद कुमार जयसवाल, केशव राय र शारदा थापा हुनुहुन्छ। राय र थापा राज्यमन्त्री तथा अरू 4 जना मन्त्री हुनुहुन्। यस्तै माओवादीबाट मन्त्री बनेका भरत शाह र युवराज भट्टराईले पनि राजीनामा दिनुभएको छ। मध्य प्रदेश सरकारको सत्तारूढ दल माओवादी र एमाले संयुक्त रूपमा समर्थन फिर्ता लिएसँगै सरकार अल्पमतमा परेको छ। केन्द्रमा जसपा नेपाल विभाजन भएपछि त्यसको साइड इफेक्ट मधेस सरकारमा परेको हो। जसपा नेपाल विभाजन भएपछिको फाइदा उठाउँदै प्रदेश सरकारका सत्तारूढ दलहरू माओवादी र एमाले नयाँ सरकार निर्माण गर्ने रणनीतिमा छन्। सोही अनुसार कसले सरकारको नेतृत्व लिने भन्ने सवालमा तारन्तार यी दुवै दलहरू बीच आन्तरिक छलफल हुँदै आएको छ। तर अहिलेसम्म कसको नेतृत्वमा बन्नेमा ठोस सहमति जुटिसकेको छैन। एमालेका संसदीय दलका उपनेता दिपेन्द्र ठाकुरले पहिला एमालेको नेतृत्वमा सरकार बनाउने सहमति भएको दावी गर्नुभएको छ। यस्तै माओवादीले पनि एमाले, जनमत, लोसपा, एकीकृत समाजवादीको साथ लिएर नयाँ सरकार बनाउने रणनीतिमा छ। यद्यपि लोसपाले अहिलेसम्म सरकारमा जाने नजाने बारे कुनै टुङ्गो नलगाएको भनिरहेको छ। माओवादीसँगै एमाले, जनमत, लोसपा र एकीकृत समाजवादी सरकारमा सहभागी भए 61 जना सांसदको समर्थन पुग्छ। यो संख्या सरकार गठनका लागि आवश्यकभन्दा बढी हो।
नेकपा एमाले मधेस प्रदेशसभाका संसदीय दलका नेता सरोज कुमार यादवले मधेस प्रदेश सरकार एमाले नेतृत्वमा बनाउनु पर्ने तर्क गर्नुभएको छ। आइतबार मधेस प्रदेश सरकारलाई दिएको विश्वासको मत फिर्ता लिँदै सरकारबाट नेकपा एमाले बाहिरसँगै नेता यादवले एमाले प्रदेशसभाको सबैभन्दा ठूलो दल भएकाले सरकार बनाउनु पर्ने तर्क गर्नुभएको हो। दुई पटकहरूलाई मुख्यमन्त्री बनाएको भन्दै तेस्रो पटक भने एमाले नेतृत्वको सरकार बन्नै पर्ने जिकिर गर्नुभएको छ। सरकार गठनको लागि अन्य राजनैतिक दलहरूसँग परामर्श गरेर बहुमत सिद्ध गर्न नसके वर्तमान सरकारकै निरन्तरता हुने उहाँको तर्क छ।
अब अहिले देशमा घटेको समसामयिक राजनीतिक घटनालाई नै तपाईँको मुख्य आधार हामीले मान्नुपर्छ। अहिले हामी मध्य प्रदेश लगायत विभिन्न प्रदेशहरूमा सङ्घकै तपाईँको चाहिने संरचना अनुसार तलको पनि संरचना निर्माण हुने, सङ्घको समीकरण अनुसार तल पनि समीकरण निर्माण हुने। त्यसो कारणले गर्दा अहिले माथिल्लो समीकरण आजबाट तपाईँको चाहिने जसपा नेपालले पनि समर्थन फिर्ता लिने तपाईँको सङ्केत गरेकोले सङ्घीय सरकारबाट तपाईँको जसपाले फिर्ता लिने सङ्केत गरिसकेपछि।
संघीय गठबन्धनबाट जनता समाजवादी पार्टी नेपाल बाहिरिने संकेत गरेपछि आफूले प्रदेश सरकारमा जसपा नेपाललाई समर्थन दिइराख्न उचित नठानेको बताउँदै उहाँले प्रदेश सरकार पनि संघीय गठबन्धन अनुसारको बनाउने उल्लेख गर्नुभयो।
नेकपा एकीकृत समाजवादीले पार्टीको आगामी महाधिवेशनमा प्रस्तुत गर्ने दस्तावेजहरूमा नेताहरूको फरक मत नरहेको बताएको छ। अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन, सम्मानित नेता झलनाथ खनालको समाजवादी कार्यक्रम, महासचिव घनश्याम भूषालको सङ्गठनात्मक प्रतिवेदन र उपाध्यक्ष डाक्टर बेदुराम भूषालको विधान सम्बन्धी मस्यौदा प्रतिवेदनमा नेताहरूको फरक मत नरहेको नेकपा यसले दावी गरेको हो। नेकपा यसले पार्टीको आगामी असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा बोलाइएको राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने दस्तावेजहरूमाथि छलफल गर्न बोलाइएको स्थायी कमिटी बैठक आइतबार सकिएको छ। बुधबार यही विषयमा छलफल गर्न पोलिट ब्युरो बैठक बोलाइएको र पर्सिबाट सुरु हुने केन्द्रीय कमिटी बैठकले त्यसलाई परिमार्जनसहित पारित गरेर छलफलका लागि जिल्ला तहमा पठाइने प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको 17औं स्थायी कमिटिको बैठक आज समाप्त भएको छ। हिजो र आज गरी पार्टीमा यो बैठकमा 26 जना स्थायी कमिटिका सदस्यहरूले आफ्नो विचार व्यक्त गर्नुभयो। पार्टी अध्यक्षले अन्तिममा बैठकलाई समापन गर्नुभयो र सम्पूर्ण वक्ताहरूले पार्टीले प्रस्तुत गरेको आधिकारिक दस्तावेजमा आफ्ना धारणाहरू राख्नुभएको छ। पार्टीको सङ्गठन निर्माण गर्ने सन्दर्भमा।
नेकपा यसले महाधिवेशनमा प्रस्तुत हुने सबै दस्तावेजहरू एकमतका साथ देशव्यापी रूपमा लैजाने उहाँको दावी छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नर्सिङ क्षेत्रका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार नर्सिङ सम्मेलनको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले नर्सिङ क्षेत्रका समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले नीति तथा कार्यक्रम र बजेटलाई अन्तिम रूप दिने तयारी गरिरहेको भन्दै नर्सिङ क्षेत्रका समस्या समाधान गर्न सकारात्मक पहल गर्ने आश्वासन दिनुभएको छ। उहाँले नर्सहरूको सेवा सुविधामा एकरूपता हुनुपर्ने, नर्सिङ होमहरूमा सरकारको न्यूनतम पारिश्रमिक सरह सेवा सुविधा सुनिश्चित हुनुपर्ने, उत्पादित जनशक्तिलाई स्वदेशमै रोजगारीको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। प्रचण्डले अस्पतालहरूमा नर्स बिरामी अनुपात अनुसार दरबन्दी नभएको बारे जानकारी रहेको पनि बताउनु भएको छ।
सेवा विस्तारका क्षेत्रमा नेपालले महत्त्वपूर्ण प्रगति गरिरहेको छ। हालसम्म नेपालमा अनमीदेखि विद्यावारिधि पढ्ने नर्सहरू 1,10,000 भन्दा बढी पुगेको र नर्सिङ पढ्नेहरूको आकर्षण पनि दिन प्रतिदिन बढ्दै गएको छ। यसले एकातिर नर्सिङ क्षेत्रमा राम्रो सम्भावना र भविष्यलाई सङ्केत गर्दछ भने अर्कोतर्फ यसको उचित व्यवस्थापन र समय सापेक्ष विकासका निम्ति वैज्ञानिक नीति योजना र कार्यक्रम तर्जुमा गर्नुपर्ने जिम्मेदारी र चुनौती पनि हाम्रा अगाडि छ।
प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य सेवा प्रवाह र विस्तारको सम्बन्धमा महत्त्वपूर्ण प्रगति गरिरहेको भन्दै नेपालमा अनमीदेखि विद्यावारिधि पढ्ने नर्सहरू 1,10,000 भन्दा बढी पुगेको बताउनु भएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलका शीर्ष नेताहरूको प्रतिबद्धता बिना त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना गर्न नसकिने स्पष्ट गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा मन्त्री श्रेष्ठले राजनीतिक दलका शीर्ष नेताहरूको प्रतिबद्धता बिना त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना गर्न नसकिने स्पष्ट गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयको सुधारका लागि राजनीतिक दलका शीर्ष नेताहरूसँग अनौपचारिक रूपमा छलफल गर्न चाहे पनि समय नपाएको उहाँले भन्नुभयो। मन्त्री श्रेष्ठले दलीयकरणबाट मुक्ति गर्न सके मात्र विश्वविद्यालयमा सुधार सम्भव हुने बताउनुभयो। एउटा कर्मचारीलाई सरुवा गर्दा समेत धम्की आउने गरेको मन्त्री श्रेष्ठले उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले बङ्गलादेशमा छात्रवृत्तिमा मेडिकल शिक्षा पढ्न जाने विद्यार्थीहरूको सूचीमा गडबड भएको सत्य तथ्य खोजिरहेको बताउनुभयो।
तर समय नै दिएन भने अब चाहिँ फर्मली पत्राचार गरेर समितिलाई पनि बोधार्थमा राखेर यहाँहरूले आफ्नो पार्टीभित्र पनि if we try हुन्छ होला, हामीले सबैलाई ल्याएर एउटा लेभलको यो चाहिँ नि अब नो मोर भन्ने कमिटमेन्ट ल्याउन सक्छौँ होला। यसको लागि चाहिँ नि मैले यहाँ सबैजनाको रिक्वेस्ट पनि गरेँ र त्यही अनुसार जुन इन्फर्मल च्यानलबाट पटक पटक I think भिसी सरले पनि ट्राई गरिराख्नु भएको छ, यसको लागि गरौँ। यो अब विश्वविद्यालयहरूमा चाहिँ नि यो दलीय राजनीतिकरण नगरौँ। यो एउटा कर्मचारी चलाउन यो मुभ गर्नु पर्यो भन्दाखेरि पनि कि थ्रेट आउने होइन कि होइन भने कल्स आउने त मतलब होइन, तर थ्रेटको लेभल जुन भइरहेछ।
बैठकमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राडा केशरजङ बरालले सरकार राजनीतिक दलको सहयोग बिना विश्वविद्यालयको अतिक्रमित जग्गा फिर्ता गर्न नसक्ने तर्क गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमणमा राजनीतिक दलका स्थानीय तहदेखि माथिल्लो तहका नेताहरू समेत जोडेका भन्दै विश्वविद्यालय एक्लैले नसक्ने उहाँको भनाइ छ। सर्वोच्च अदालतले समेत त्रिवीको जग्गाको सम्बन्धमा फैसला गर्दा पनि कार्यान्वयन हुन नसकेको उहाँले स्पष्ट गर्नुभयो।
विश्वविद्यालयको सम्पत्तिको कुरा चाहिँ यहाँहरूले गर्नुभयो। यो पत्रिकाहरूको र चाहिँ आम मान्छेहरूको कुरा पनि धेरै चाहिँ कुरा उठिरहेछ। यस सन्दर्भमा सम्पत्तिको बारेमा हाम्रो रजिस्ट्रार साहबले नै भन्नुहुन्छ, तर मेरो अनुभव यहाँहरूलाई चाहिँ एउटा सुनाउन चाहन्छु। यो सम्पत्तिको संरक्षण विश्वविद्यालय गर्न नचाहेको होइन, तर विश्वविद्यालयले मात्रै यसको संरक्षण गर्न नसक्ने अवस्था हुँदो रहेछ। तपाईँहरूलाई चाहिँ म एउटा चाहिँ रियल केस चाहिँ यहाँ मान्यज्यूहरूलाई चाहिँ बताउन चाहन्छु। यहाँले सायद पोखराको जोर्ज जोन्स भन्ने सरको नाम त सुन्नुभएको छ।
उपकुलपति बरालले विश्वविद्यालयको परीक्षालाई विकेन्द्रीकरण गर्ने भन्दै परीक्षाको सम्बन्धमा आइटीको सुरुवात गरिएको जानकारी दिनुभयो। उहाँले 4 वर्षे स्नातकलाई 3 वर्षमा छाड्ने र विदेश जानेहरूका लागि थप 1 वर्ष कोर्स दिने तयारी रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। इन्टरनेट सेवा प्रदायक कम्पनी ओर्लिङ्कले सरकार विरुद्ध हालेको मुद्दा हारेको छ। सेवा प्रदायक ओर्लिङ्कले सरकारको कर तिर्नुपर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको विभिन्न सबै 8वटा मुद्दा आइतबार न्यायाधीश द्वय हरिप्रसाद फुयान र नकुल सुवेदीको संयुक्त इजलासले सबै मुद्दा खारेज गरिदिएको हो। यससँगै ओर्लिङ्कले 2076 सालदेखि राज्य विरुद्ध दायर गरेको सबै मुद्दा हारेको छ। अब ओर्लिङ्कले राज्य कोषमा कर बापत 2 अर्ब रुपियाँभन्दा बढी बुझाउनु पर्नेछ। उपभोक्तासँग उठाएको मर्मत सम्भार शुल्क बापतको कर राज्य कोषमा दाखिल गर्नुपर्ने प्राधिकरणको निर्णय विरुद्ध ओर्लिङ्कले दूरसञ्चार ऐनमा नै मर्मत सम्भार शुल्क बापतको कर बुझाउन नपर्ने व्यवस्था रहेको भन्दै सरकार विरुद्ध मुद्दा हालेको थियो। सर्वोच्च अदालतले रिट खारेज गरेपछि ओर्लिङ्क समक्ष पुनरावेदनको बाटो भने खुला छ। दूरसञ्चार प्राधिकरणका अनुसार ओर्लिङ्कले दायर गरेको मुद्दा खारेज भएसँगै राज्य कोषमा आरटीएफ र रोयल्टी बापत 3.5 अर्बभन्दा बढी रकम आउनेछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको आरोपमा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। सुरक्षण मुद्रण केन्द्रका लागि उपकरण खरिदमा भ्रष्टाचार गरेको दावीसहित अख्तियारले पौडेल सहितलाई विपक्षी बनाएको छ। अख्तियारले उनीहरूमाथि 40 करोड 85 लाख रुपैयाँ भ्रष्टाचार गरेको भन्दै सोही बराबरको बिगो जरिवाना र कैद हुनुपर्ने माग गरेको हो। अख्तियारले पौडेल सहित राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, वन तथा वातावरण मन्त्रालयका मेकानिकल सिडिई नवीन कुमार पोखरेललाई पनि प्रतिवादी बनाएको छ। अख्तियारले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन लेखा अधिकृत खड्कबहादुर थापा र शाखा अधिकृत हरिवल्लभ घिमिरे अनि सुरक्षण मुद्रण केन्द्रको उपकरण खरिद गर्ने ठेक्का पाएको म्याक्स इन्टरनेसनल र त्यसका सञ्चालक अकबर हुसैन विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सुरक्षण मुद्रण केन्द्रको भवन र संरचना निर्माणमा अनियमितता गरेको भनी गत वर्ष दायर भएको मुद्दा विशेष अदालतमा अझै विचाराधीन छ। उनी विरुद्ध अकुश सम्पत्ति आर्जन मुद्दा पनि चलिरहेको छ। अमेरिकाको स्थानीय बासी अनुमानित पत्र दिएर त्यसबारेको विवरण लुकाई नेपालमा नियुक्ति लिएको भनी विकल पौडेल विरुद्ध केही साताअघि मात्रै दोस्रो मुद्दा दायर भइसकेको छ। एक महिनामा उनी विरुद्ध परेको यो तेस्रो भ्रष्टाचार मुद्दा हो।
कामी रिता शेर्पाले आइतबार बिहान 29औं पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्नुभएको छ। उहाँले वसन्त ऋतुको जारी आरोहणमा सगरमाथाको सफल आरोहण गर्दै आफ्नै नाममा रहेको कीर्तिमान तोड्नु भएको हो। पर्यटन विभागको साहसिक पर्यटन तथा पर्वतारोहण शाखा निर्देशक राकेश गुरुङका अनुसार कामी रिताले आइतबार बिहान सगरमाथाको चुचुरोमा 29औं पटक पाइला टेकेर विश्व कीर्तिमान बनाउनु भएको छ। सन् 1994मा 13 मेमा पहिलो पटक सगरमाथाको चुचुरोमा पुग्नुभएका कामी रिताका नाममा 8000 मिटर अग्ला शिखरमा सबैभन्दा बढी आरोहण गरेको कीर्तिमान छ।
वरिष्ठ चिकित्सक गोविन्द केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्नुभएको छ। सशस्त्र द्वन्द्वकालमा जघन्य अपराध गरेको जिकिर गर्दै केसीले प्रधानमन्त्री प्रचण्ड पदमा बस्न नमिल्ने तर्क गर्नुभएको हो। काठमाडौँको पशुपति क्षेत्र स्थित मृगस्थलीमा प्रधानमन्त्री दाहालको राजीनामासहित 4 बुँदे माग राख्दै आमरण अनसनमा बसेका केसीले प्रचण्ड अभियुक्त भएकाले देश चलाउन नमिल्ने उल्लेख गर्नुभयो। पदबाट तत्काल राजीनामा दिएर सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सहयोग गर्नुपर्ने डाक्टर केसीको भनाइ छ। उहाँले द्वन्द्वकालको मुख्य अभियुक्त हुँदाहुँदै प्रचण्ड प्रधानमन्त्री बन्दा पनि अरूले त्यसको विरोध नगरेकोमा आक्रोश व्यक्त गर्नुभयो।
त्यस्ता खालका अपराधीहरूलाई के अरे कहिलेसम्म चाहिँ प्रधानमन्त्री बन्ने, मन्त्री बनेर गर्ने दिने अथवा नेता बनेर गर्ने दिने, अनि त्यस कारण त्यो हुन सक्दैन। र उनीहरूले राजीनामा दिनुपर्छ। मैले भने राजीनामा दिएर यो के अरे जुन के अरे उ छ नि न्याय प्रक्रिया, सङ्घ न्याय प्रक्रियालाई चाहिँ टुङ्गोमा लाउन, निष्पक्ष ढङ्गले टुङ्गोमा लाउनलाई बरु सहयोग गर्नुपर्छ उसले। हो, यदि त्यसमा चाहिँ छन् भन्दाखेरि ऊ निर्दोष छ, कोही पनि निर्दोष ठहरिन्छन् भनेदेखि मलाई कहाँ मात्रै तिमी प्रधानमन्त्री बन, मन्त्री बन, राष्ट्रपति बन, मलाई कुनै आपत्ति छैन, कुनै आपत्ति छैन। तर अभियुक्त भएर देश चलाउन चाहिँ सक्दैन, देश चलाउन पाउँदैन, कुनै अधिकार छैन, नैतिक अधिकार पनि छैन, ऊ पनि छैन, त्यो हुँदैन, उसले राजीनामा दिनुपर्छ।
वरिष्ठ चिकित्सक केसीले स्वास्थ्य शिक्षा निशुल्क हुनुपर्ने, गेटा मेडिकल कलेजलाई प्रतिष्ठानको रूपमा तत्काल संरचना सञ्चालन गर्नुपर्ने लगायतका विगतमा मेडिकल क्षेत्रको सुधारका लागि आफूसँग सरकारले गरेको सबै सहमति कार्यान्वयन हुनुपर्नेमा पनि जोड दिनुभएको छ।
नेपाल घर जग्गा तथा आवासीय विकास महासंघले कम्पनी मार्फत कारोबार हुनुपर्नेमा जोड दिएको छ। नेपाल घर जग्गा तथा आवासीय विकास महासंघका अध्यक्ष भेषराज लोहनीले कास्की घर जग्गा तथा आवासीय विकास संघको वार्षिक साधारण सभामा कम्पनी मार्फत व्यवसाय गर्नुपर्नेमा जोड दिनुभएको हो। व्यक्तिगत रूपमा कारोबार गर्दा घर जग्गा व्यवसायहरूलाई हेर्ने दृष्टिकोण नकारात्मक भएको भन्दै उहाँले संयुक्त कम्पनी मार्फत काम गर्ने वातावरण व्यवसायहरूले बनाउन आवश्यक देखिएको उल्लेख गर्नुभयो। सरकारले व्यवस्थित र पारदर्शी घर जग्गा कारोबार बनाउनको लागि ल्यान्ड पुलिङको ढोका खोल्नुपर्ने उल्लेख गर्दै अध्यक्ष लोहनीले सबै स्थानीय तहमा ल्यान्ड उपभोग नीति लागू भएकाले त्यही अनुसार स्थानीय तहले पनि सहर बनाउने गुरु योजना बनाउनु पर्ने तर्क गर्नुभयो।
ल्यान्ड पुलिङ प्राइभेट सेक्टरलाई डोर खोल्नुपर्छ। त्यो भनेको के? अब 753 पालिकामा ल्यान्ड युज पोलिसी लागू भइसकेको छ। उहाँहरूले आवासीय सेक्टरहरू, सहरी सेक्टरहरूको जुन जोनिङ गर्नुहुन्छ त्यो जोनिङको स्थानीय सरकारले डिपिआर बनाओस्, मास्टर प्लान बनाओस् र त्यो मास्टर प्लानमा बिडिङ गर्नु पर्यो र टाउन प्लानिङ गर्नु पर्यो। यस्ता खुद्रे आयोजनाहरू होइन। अब तपाईहरू सिङ्गल सिङ्गल तपाईँ हामी एक एकजनाले ससाना आयोजना गर्नुको सट्टा अब 2 जना 5 जना 10 जना अब सकेसम्म धेरैजना मिलेर एउटा ठुलो कम्पनी बनाउने र ससाना व्यक्ति व्यक्ति मिलेर कम्पनी बनाउने र ससाना कम्पनी मर्ज भएर अलि मझौला कम्पनी अथवा मझौला कम्पनीहरू मर्ज भएर ठुला कम्पनी र ठुलो पुँजी भएका कम्पनीहरू बन्नुपर्छ।
उहाँले सरकारले ल्यान्ड पुलिङ खुला गरी सहरी ऐन बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
चालु आर्थिक वर्षको पछिल्लो 9 महिनामा मुलुकको अर्थतन्त्र सुधार उन्मुख देखिएको छ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2080-81 को 9 महिनाको तथ्याङ्कले मुलुकको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सुधार उन्मुख देखिएको हो। मुलुकको अर्थतन्त्र शिथिल अवस्थामा पुगेको सरकारले समेत स्वीकार गर्दै आएको छ। सरकारले अर्थतन्त्रका बाह्य सूचकहरूमा सुधार भए पनि आन्तरिक अर्थतन्त्रमा सुधार हुन नसकेको भन्दै सुधार गर्ने बताइरहेको छ। तर नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मुलुकको वर्तमान आर्थिक तथा वित्तीय अवस्थामा प्राय सबै सूचकहरू सकारात्मक देखिएका छन्। राष्ट्र बैंकको तथ्याङ्कले मुलुकको शिथिल रहेको अर्थतन्त्र सुधार उन्मुख रहेको संकेत गरेको छ। तथ्याङ्कले सरकारको चालु खाता र शोधनान्तर बचत निरन्तर बढ्दै गएको देखाएको छ। अर्थतन्त्रमा देखिएको शिथिलताको कारण आन्तरिक अर्थतन्त्र कमजोर भएर आयातमा सङ्कुचन हुँदा व्यापार घाटामा आएको कमीले चालु खाता र शोधनान्तर बचतमा देखिएको हो। राष्ट्र बैंकको सार्वजनिक गरेको तथ्याङ्कले गत वर्षको तुलनामा महँगीको वृद्धि दर घटेको देखाएको छ। मूल्य वृद्धि घट्नुले पनि अर्थतन्त्रमा केही सुधार हुने संकेत गरेको छ। त्यस्तै बाह्य अर्थतन्त्रको क्षेत्र मानेको रेमिटान्स उच्च रूपमा वृद्धि भएको छ। रेमिटान्समा वृद्धि भएसँगै चालु आर्थिक वर्षको विदेशी मुद्रा सञ्चितमा समेत उल्लेख्य सुधार भएर आएको छ। आर्थिक वर्षको 9 महिनामा विदेशी मुद्राको सञ्चित 27.7% बढेको छ। गत आर्थिक वर्षको असार मसान्तमा 11 खर्ब 71 करोड डलर रहेको विदेशी मुद्राको सञ्चित चैत्र मसान्तमा 22.7% बढेर 14 अर्ब 36 करोड डलर पुगेको राष्ट्र बैंकले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको सर्वोच्च अदालतबाट अन्तरिम आदेश पाएर चुनावसम्मका लागि जेलबाट छुटेका नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले जारी लोकसभा निर्वाचनलाई ध्यान दिँदै केजरीवालका 10 ग्यारेन्टी घोषणा गर्नुभएको छ। चुनावी घोषणापत्रको रूपमा आम आदमी पार्टी आपको तर्फबाट आइतबार केजरीवालले केजरीवालका 10 ग्यारेन्टी घोषणा गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। लोकसभा निर्वाचनपछि गठबन्धनको सरकार बनेमा यी ग्यारेन्टी पूरा गर्ने केजरीवालले वचन दिनुभएको छ। 10वटा ग्यारेन्टीमा देशभित्रका 24 घण्टा बिजुलीको व्यवस्था गरिने, देशका सबै सरकारी विद्यालयलाई निजीभन्दा राम्रो गुणस्तरका बनाइनेछ, देशका हरेक गाउँमा मोहल्ला क्लिनिक बनाइने, चीनले कब्जा गरेका सबै भूभाग फिर्ता ल्याइने, अग्निवीर योजना बन्द गरिने, किसानलाई एमएसपी मिनिमम सपोर्ट प्राइसका आधारमा उब्जनीका पुरै मूल्य दिने रहेका छन्। यसैगरी दिल्लीलाई पूर्ण राज्यको दर्जा दिने, एक वर्षभित्र 2 करोडलाई रोजगारी दिने, देशबाट भ्रष्टाचारको अन्त्य गरिने, व्यापारीको लागि व्यापार गर्ने बाटो सहज बनाइने केजरीवालको ग्यारेन्टी छ।
केजरीवाललाई दिल्लीमा मदिरा घोटाला प्रकरणमा थुनामा राखिएकोमा आउँदो जुन 1 सम्मको लागि सर्वोच्च अदालतबाट अन्तरिम जमानत मिलेको हो।
विद्यार्थी भिसामा कडाई भएसँगै अस्ट्रेलियाका कलेजहरू बन्द हुन थालेका छन्। अस्ट्रेलियाको शिक्षा मन्त्रालयले नै केही कलेजहरू बन्द गरिएको सूचना सार्वजनिक गरेको छ।
विद्यार्थी भिसामा कडाई भएसँगै अस्ट्रेलियाका कलेजहरू बन्द हुन थालेका छन्। केही समय अघि अस्ट्रेलियाकी गृहमन्त्री क्लेयर ओनिलले भिसाको खेती गर्ने शिक्षा प्रदायकहरूलाई कडा कारबाही गर्ने चेतावनी दिएपछि कलेजहरू बन्द हुन थालेका हुन्। अस्ट्रेलियाका कतिपय कलेजहरूले विदेशी विद्यार्थीलाई भिसा प्रदान गर्ने कारखानाको रूपमा काम गरिरहेकाले तिनीहरूलाई सच्याउन 6 महिना समय दिने र नभए त्यस्ता कलेजलाई बन्द गराउने प्रधानमन्त्रीको चेतावनीसँगै कलेजहरू बन्द हुन थाले। बन्द गरिएका कलेजहरूमध्ये किङस्टोन इन्स्टिच्युट नेपालीद्वारा सञ्चालित कलेज हो। बन्द भएका अन्य कलेजमा TMG college, Western Sydney Technology College, Blockchain Academy International लगायत अन्य शैक्षिक संस्थाहरू रहेका छन्। बन्द भएका शिक्षण संस्थाका विद्यार्थीहरूको सहयोगका लागि ट्युसन प्रोटेक्सन सर्भिस TPS लागू गर्ने शिक्षा मन्त्रालयले जनाएको छ। टीपीएसले कुनै शिक्षा प्रदायकले विद्यार्थीलाई सम्झौता अनुरूपको पाठ्यक्रम पूर्ण रूपमा पढाउन नसकेको अवस्थामा अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि विकल्पको व्यवस्था सुनिश्चित गर्नेछ। यस अन्तर्गत विद्यार्थीको बाँकी रहेको अध्ययन अर्को शिक्षा प्रदायकबाट पूरा गरिदिने वा शुल्क फिर्ता गर्ने व्यवस्था हुन्छ। अब पर्यटक भिसामा अस्ट्रेलिया पुगेर विद्यार्थी लगायतका अन्य भिसामा बस्ने प्रक्रिया पनि रोक्ने मन्त्रालयको तयारी छ। यस्तै 2024 मार्चबाट जीएम अर्थात् जेन्युन विद्यार्थी परीक्षा लागू गरिएको छ, जसले विद्यार्थीलाई पढ्नका लागि अभिप्रेरित गर्ने र पढाइभन्दा काममा जोड दिनेलाई कडाई गरिनेछ। यस्तै विद्यार्थी भिसा आवेदनका लागि अंग्रेजी भाषाको न्यूनतम अङ्क पनि बढाइएको छ। अध्ययनका लागि अस्ट्रेलिया जान चाहनेहरूले देखाउनु पर्ने रकम $21,041बाट बढाएर 24,505 बनाइएको छ। यस्तै भिसा आवेदन शुल्क पनि बढाइएको छ। विद्यार्थी भिसा शुल्क $650बाट बढाएर $715 बनाइएको छ। अस्ट्रेलिया सरकारले उच्च शिक्षा अध्ययनपछिको भिसाको अवधि पनि घटाएको छ। अस्ट्रेलियाको गृह मन्त्रालयका अनुसार यसअघि सरकारले महामारी राहत भिसा मार्फत अन्तर्राष्ट्रिय विद्यार्थीलाई काम गर्ने समय बढाएको थियो, तर अहिले भने उक्त भिसा रोकिएको छ। सरकारले गरेको कडाईसँगै अघिल्लो वर्षको यही अवधिमा भन्दा अहिले 35% भिसाको दरमा कमी आएको छ। भिसा अनुमोदन दर पनि घटेर 81% भएको छ। सरकारको यो कदमले अघिल्लो सरकारबाट भएको विकृतिपूर्ण भिसा प्रणाली सच्याउन मद्दत पुग्ने विश्वास लिएको छ। अहिले अस्ट्रेलियामा 7 लाख भन्दा बढी विदेशी विद्यार्थी छन्। फेब्रुअरी यता मात्र भिसाको लागि आवेदन दिएका 50,000 भन्दा बढी विद्यार्थीहरूको भिसा अस्ट्रेलियाले अस्वीकार गरेको छ। यो अहिलेसम्मकै उच्च रेकर्ड हो। यता गृह मन्त्रालयले भिसा दिँदा यसअघि आर्थिक पक्षलाई प्राथमिकता दिँदै आएकोमा अब विद्यार्थीको शैक्षिक पक्षलाई प्राथमिकता दिने जनाएको छ। विद्यार्थीमाथि हुने शोषण निरुत्साहित गर्न र अस्ट्रेलियालाई आवश्यक पर्ने जनशक्ति मात्र भित्र्याउनका लागि सरकारले यस्तो नियम ल्याएको बताइएको छ। अस्ट्रेलियाको शिक्षामा अन्तर्राष्ट्रिय विद्यार्थीले गर्ने खर्च देशकै चौथो ठूलो आम्दानी हो।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपीएलमा रोयल च्यालेन्जर्स बेङ्गलोर आरसीबीले प्ले अफ सम्भावना कायम राखेको छ। घरेलु मैदानमा भएको खेलमा दिल्ली क्यापिटल्स विरुद्ध 47 रनको जित निकाल्दै आरसीबीले प्ले अफ पुग्ने सम्भावना कायम राखेको हो। आरसीबीले दिएको 188 रनको लक्ष्य पछाएको दिल्ली 19.1 ओभरमा अल आउट हुँदै 140 रन मात्र जोड्न सफल भएको छ। दिल्लीको लागि अक्षर पटेलले 39 बलमा 5 चौका र 3 छक्का सहित सर्वाधिक 57 रन बनाएका छन्। साई होपले 23 बलमा 29 रन जोडेका छन्। जेक फ्रेजर मकले 8 बलमा 21 रन जोडेका छन्। आरसीबीका लागि यश दयालले 3 विकेट लिए भने लोकी फर्गुसनले 2 विकेट लिएका छन्। स्वप्निल सिंह, मोहम्मद सिराज र क्यामरन ग्रीनले समान 1-1 विकेट लिएका छन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आरसीबीले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 187 रन बनाएको छ। आरसीबीको लागि रजत पतिदरले 32 बलमा 3 चौका र 3 छक्का सहित 52 रन बनाएका छन्। यस्तै will ज्याक्सले 29 बलमा 41 रन जोडेका छन्। ग्रीनले 32 रनको योगदान गर्दा विराट कोहलीले 13 बलमा 27 रन बनाएका छन्। दिल्लीका खलिल अहमद र रसिद सलामले 2-2 विकेट लिए भने इशान्त शर्मा, मुकेश कुमार र कुलदीप यादवले समान 1-1 विकेट लिएका छन्। जितपछि पाँचौं स्थानमा उक्लिएको आरसीबीको 13औं खेलमा 12 अङ्क भएको छ। दिल्ली र लखनऊ पनि 12 अङ्कमा नै रहेका छन्। तेस्रो चौथो स्थानको लागि 5 टोलीको सम्भावना कायमी रहेको छ।
नेपाली ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहालले पेरिस ओलम्पिक 2024 खेल्ने भएका छन्। नेपाली खेलकुदको लामो इतिहास बोकेको ब्याडमिन्टनले पहिलोपल्ट ओलम्पिक खेल्न लागेको हो। जुनियर विश्व ब्याडमिन्टन वरीयताको पहिलो स्थान पुगेर इतिहास रचिसकेका प्रिन्सले पेरिस ओलम्पिक 2024मा प्रतिस्पर्धा गर्न अवसर जुटाए फेरि अर्को इतिहास बनाएका छन्।
ब्याडमिन्टन संघ 2008 सालमा स्थापना भएपछि नेपालमा संस्थागत रूपमा ब्याडमिन्टन खेलिन थालेको झण्डै 75 वर्षमा पहिलो पटक सबैभन्दा ठूलो उपलब्धि हासिल भएको छ। नेपालले पेरिस ओलम्पिक 2024 ब्याडमिन्टनमा प्रतिस्पर्धा गर्ने अवसर जुटाएर इतिहास रचेको छ। त्यो इतिहास खेल्ने खेलाडी नेपाली ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहाल हुन्। जुनियर विश्व ब्याडमिन्टन वरीयताको पहिलो स्थानमा पुगिसकेका छन् प्रिन्स। लामो इतिहास बोकेको ब्याडमिन्टनले ओलम्पिक खेल्ने सफलता पाउनु नेपालका लागि ठूलो उपलब्धि हो। यो सफलताको हकदार प्रिन्स दाहाल बनेका छन्। फ्रान्सको पेरिसमा जुलाई 26 देखि अगस्त 11 सम्म हुने ओलम्पिकका लागि ब्याडमिन्टनमा विश्वका 49 देशका 172 खेलाडी छानिएका छन्। त्यसमध्ये परेका हुन् प्रिन्स। पेरिस ओलम्पिकमा उनले पुरुष एकलमा प्रतिस्पर्धा गर्नेछन्। उमेरले भर्खर 20 वर्षमा दौडाँदैछन् प्रिन्स। ब्याडमिन्टन वर्ल्ड फेडरेसनले सन् 2023 को मे 1 देखि 2024 को अप्रिल 28 सम्म विभिन्न प्रतियोगितालाई रोड टु पेरिस को रूपमा छनौट मान्यता दिएको थियो। ओलम्पिकमा पाँचौं महादेशका खेलाडीको प्रतिनिधित्व रहोस् भनेर कोटा निर्धारण गर्ने व्यवस्था अनुसार एक वर्षका प्रतियोगिताको चक्र रोड टु पेरिस मार्फत प्रिन्स छनौट भएका हुन्। रोड टु पेरिस मार्फत महिला र पुरुष दुवैतर्फ गरी 172 खेलाडीलाई पेरिस ओलम्पिकमा स्थान थियो। त्यसमध्ये महिला पुरुष 83-83 गरी 166 खेलाडी प्रतियोगिता मार्फत सिधै छानिन्थे भने युनिभर्सालिटी अर्थात् सार्वभौमिकता कोटा 4 र आयोजक राष्ट्रको कोटा 2 थियो। नेपालका प्रिन्स विश्व वरीयताको 179औं स्थानमा छन्। उनी युनिभर्सालिटी कोटामै परेका हुन्। त्यसका लागि अन्तर्राष्ट्रिय Olympic committee, world badminton federation र आयोजक नेसनल ओलम्पिक कमिटी प्रतिनिधि सम्मिलित त्रिपक्षीय आयोगले युनिभर्सालिटी कोटामा पर्ने खेलाडी छान्छ। त्यो कोटामा पर्न आईओसी छात्रवृत्ति प्राप्त हुनुपर्ने, र्याङ्किङ प्रतियोगिताहरूमा गरेको प्रदर्शन र देशको उच्च वरीयताको खेलाडी हुनुपर्ने मापदण्ड छ। Nepal Olympic committee, Nepal badminton संघको धेरै प्रयासपछि प्रिन्सको ओलम्पिक यात्रा तय भएको हो। प्रिन्सले अघिल्लो महिना मात्र चीनमा भएको ब्याडमिन्टन एसिया च्याम्पियनसिपमा 2 खेल जितेका थिए। उनले बहराइनका एडनान इब्राहिमलाई 2-1 र बंगलादेशका खान्दोकार अब्दुसालाई 2-0 को सेटमा पराजित गरेका थिए, जुन प्रदर्शनले उनको ओलम्पिकको ढोका खोल्नुमा ठूलो मद्दत गर्यो। दार्चुलामा जन्मिएर 6-7 वर्षको उमेरदेखि नै र्याकेट समाएर प्रिन्सले 20 वर्षको उमेरमै ओलम्पिकमा नेपालको प्रतिनिधित्व गर्नेछन्। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
नेपाल पेरिस ओलम्पिक 2024 को लागि टेबल टेनिसको दक्षिण एसियाली छनौटमा राम्रो नतिजा ल्याउने विश्वास गरेको छ। सोमबारदेखि मे 25 सम्म नेपालमा हुने ओलम्पिकका लागि दक्षिण एसियाली छनौटमा राम्रो नतिजा ल्याउने घरेलु टोलीले विश्वास गरेको हो। नेपालबाट संयोग कपाले, स्यान्टु श्रेष्ठ, नबिता श्रेष्ठ र इभाना थापाले चुनौती प्रस्तुत गर्दैछन्। दक्षिण एसियाली छनौटबाट समान एक एक पुरुष र महिला खेलाडीले फ्रान्सको पेरिसमा हुने ओलम्पिकमा स्थान बनाउनेछन्।
आफ्नै होम ग्राउन्डमा भइरहेको भएर मलाई लाग्छ, किनभने पनि हामीले 2019को जुन साफ गेममा हामीले सबै कन्ट्रीलाई जितेका छौँ इन्डिया बाहेक। त्यसैले गर्दाखेरि चाहिँ मेरो एक्सपेक्टेसन के छ भने मलाई लाग्छ 55-45 छ, हामी 55 जस्तो लाग्छ। होम ग्राउन्डले गर्दा 5% हामीले माथि राखेको, त्यसले गर्दाखेरि मलाई लाग्छ यसपालि हामीले चाहिँ क्वालिफाई हुने धेरै सम्भावना छ। किनभने होम ग्राउन्डले पनि धेरै फरक हुन्छ, इन्भाइरोमेन्ट यसैमा खेलिरहेछ, हामी चाहिँ आफ्नो ग्राउन्डमा आफ्नो अडियन्समा खेल्दा धेरै फरक हुन्छ। प्रिपेरेसन हाम्रो चाहिँ अब रेगुलर ट्रेनिङ त 2 महिना अगाडिदेखि भइरहेको हो हाम्रो।
First and foremost, I feel fortunate to play this tournament, and this is the first time I am playing the qualification round. And apart from that, Nepal is organizing this Olympic qualification for the first time in the country. So we, the team, are very fortunate to play this tournament, and this time we are very, very hopeful that it's like every team is like 19 and 20, and after the 3 days we got to know who is 20 and who is 19. Thank you.
आगामी जुलाईदेखि फ्रान्सेली सहरमा 33औं ग्रीष्मकालीन ओलम्पिकका लागि दक्षिण एसियाली छनौट प्रतियोगिता हुन लागेको हो। छनौट प्रतियोगितामा भारत र भुटान बाहेक नेपाल, बंगलादेश, मालदिप्स, पाकिस्तान र श्रीलङ्काका खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। विश्व वरीयताको शीर्ष 8मा भएकाले भारत छनौटमा सहभागी नहुने भएको हो। प्रतियोगिता नकआउट पद्धतिमा हुनेछ।
तेस्रो संस्करणको ललितपुर मेयर्स कप 2081 महिला क्रिकेटमा नेपाल एपीएफ क्लब र सुदूरपश्चिम प्रदेशले विजय सुरुवात गरेका छन्। किर्तिपुरस्थित टियु क्रिकेट मैदानमा वर्षाका कारण ढिलो सुरु भएर 5 ओभरमा घटाइएको खेलमा एपीएफले कोशी प्रदेश विरुद्ध 24 रनको जित दर्ता गर्दै विजय सुरुवात गरेको हो। टस हारेर पहिला ब्याटिङ गरेको एपीएफले इन्दु वर्माको विस्फोटक इनिङको मद्दतमा निर्धारित 5 ओभरमा 3 विकेटको क्षतिमा 56 रन बनायो। इन्दुले 15 बल खेल्दै 5 चौका र 2 छक्का प्रहार गर्दै अभिजित 38 रन बनाइन्। कोशी प्रदेशका एलिसा खडिया र हिरणमाया रोयलले एक एक विकेट लिए। जवाबमा कोशीले 5 ओभरमा 2 विकेट गुमाएर 32 रन मात्र बनाउन सक्यो। कोशीका लागि नियमित कप्तान रुबिना छेत्रीको अनुपस्थितिमा कप्तानी गरिरहेकी अप्सरी बेगम 20 बलमा अभिजित 25 रन बनाइन्। ओपनर काजल श्रेष्ठ 4 र सोनु राजवंशी 2 रन बनाए। एपीएफकी कप्तान सीता राणा मगरले 1 विकेट लिइन्। यसअघि आइतबार नै भएको पहिलो खेलमा ललितपुर मेयर्स 11 विरुद्ध सुदूरपश्चिम प्रदेश डकवर्थ लुइस स्टाइन पद्धतिका आधारमा 16 रनले विजयी भएको हो। यसअघि शनिबार पहिलो खेलमा बागमती प्रदेश विरुद्ध 7 विकेटको जित दर्ता गरेको ललितपुरले पहिलो पराजय बेहोरेको हो। सोमबार बागमती प्रदेश र एपीएफ तथा सुदूरपश्चिम प्रदेश र कोशी प्रदेशबीच खेल हुनेछ। सिंगल राउन्ड रोबिनमा हुनेछ। प्रतियोगितामा शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसदको गतिरोध अन्त्यको लागि सभामुख प्रमुख सचेतक बीचको छलफल निष्कर्षविहीन। सत्ता पक्ष र प्रतिपक्ष दुवैको पुरानै अडान, उपाय खोज्ने प्रयास नै भएन।
नीति तथा कार्यक्रम प्रस्तुत गर्न अवरोध नहुने प्रधानमन्त्री प्रचण्डको विश्वास। संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री सकारात्मक रहेको काङ्ग्रेसको भनाई।
नेकपा एमाले र माओवादी केन्द्रले मध्य प्रदेश सरकारलाई दिँदै आएको समर्थन लिए फिर्ता। मन्त्रीहरूले दिए राजीनामा। जसपा नेपाल नेतृत्वको सरकार अल्पमतमा।
शीर्ष नेताहरूको प्रतिबद्धता बिना त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना गर्न नसकिने शिक्षा मन्त्रीको प्रश्नोक्ति। अतिक्रमित जग्गा फिर्ता गर्न पनि नसकिने उपकुलपतिको तर्क।
चालु आर्थिक वर्षको 9 महिनामा मुलुकको अर्थतन्त्र सुधार उन्मुख रहेको राष्ट्र बैंकको तथ्याङ्क।
अधिकांश सूचकहरू सकारात्मक। विदेशी मुद्रा सञ्चित 22.7% बढ्यो।
दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले चुनावका लागि ल्याए केजरीवालका 10 ग्यारेन्टी। देशभित्र 24 घण्टा बिजुली, चीनको कब्जामा रहेका सबै भूभाग फिर्ता ल्याइने।
र इन्डियन प्रिमियर लिगमा रोयल च्यालेन्जर्स बेङ्गलोरको प्लेअफ सम्भावना कायमै। 188 रनको लक्ष्य पछाएको दिल्ली 19.1 ओभरमा अल आउट हुँदै 47 रनले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।